सटर बन्द दण्ड मान्छे हिँड्ने मान्छेलाई चामल लिनु गएको आधा किलो चामल लिने उसलाई एक पब्लिकलाई दण्ड हानिरहेको छ। उहाँ भन्नुहुन्छ उद्घाटन गरिदिउँ बस पार्कको भन्नुहुन्छ।
अहिले यही हो बस सर्वको ताला, बस बन्द छ। आएर एकजना मेरो र एकजना बडा भयौँ भनेर अध्यक्षले उद्घाटन भएर मान्ने कोही छैन।
कोरोना कहरमा चाहिँ तपाईँलाई उद्घाटनको रहर चाहिँ किन चलेको मेयर साहब?
ए उद्घाटनको रहर होइन, यो त हामीले के हो भने 2 वर्ष पुरानो योजना सम्पन्न भइसकेको त्यो व्यवसायिकले चाबी दिनु पर्यो। बस पार्क चाहिँ हामीले कति कुर्ने, हाम्रो दुःखभन्दा प्रत्येक महिना बिजुलीको बिल, खानेपानीको समस्या, मेन पावर आउँदाखेरि खर्चिलो भयो भन्ने ढङ्गले उहाँले कुरा राख्नुभयो।
नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। कोरोना कहरमा उद्घाटनको रहर लम्कीचुवा नगरपालिकाको मेयरलाई किन पलाएको, यो हाम्रो प्रश्न छ। यो बेला स्थानीय सरकार जनताको ज्यान जोगाउन सक्रिय हुनुपर्छ। सरकारले निषेधाज्ञा जारी गरेको छ र निषेधाज्ञाको नियमलाई कडाइपूर्वक पालना गराउन स्थानीय सरकारको भूमिका प्रमुख मात्र होइन, आफैले जनता बाँच है भनेर नियम पालना गराउनु पर्ने बेलामा बस पार्कमा कार्यक्रम गरेर स्वास्थ्य मापदण्ड पालना गरी दाबी गरे पनि यो बेलामा टेन्ट हालेर लम्की बस पार्कको उद्घाटन गर्न जरुरी थियो थिएन। यो बेलामा पछि गरे पनि हुन्थ्यो। लम्कीचुवा बस पार्क जुन लम्की नगरपालिकाले नगरको गौरवको योजना थियो, कतिपय सवालमा स्थानीयले बताएका छन् कि आम रूपमा स्थानीय सरकारले पछि पनि यो आयोजनाको उद्घाटन गर्न सक्थ्यो, समय छँदै थियो। कोरोनाको माहौल शान्त भएको बेलामा उद्घाटनका कार्यक्रम गर्दा निकै राम्रो हुने थियो। यो बेला कोरोनाको सङ्कटका बीचमा नागरिकहरू अस्तव्यस्त जिन्दगी बिताइरहेका छन्। घरभित्रै निषेधाज्ञाको पालना गरी नागरिक बसिरहेका बेला सरकार प्रमुखका मान्छेहरू खुल्लम खुल्ला कार्यक्रम गर्दा नागरिकले के भन्ने, के बुझ्ने? जुन हिसाबमा सटरहरू व्यापारीको बन्द छ उनीहरूले के गर्ने र के बुझ्ने? महिनौदेखि गरी खाने वर्गहरूको समस्या भएको छ, उनीहरूले के बुझ्ने के गर्ने? यो बेला विपन्न वर्गलाई राहतको प्याकेज स्थानीय सरकारले घोषणा गर्न आवश्यक थियो। गत वर्ष चाहिँ धमाधम चामलका कट्टा बाँडेको सरकार यो बेला गरी खाने वर्गका लागि कुनै पनि काम गरेको देखिँदैन। राहतका प्याकेजहरू स्थानीय सरकारले ल्याउन सकेको छैन। बरु उद्घाटनको रहर गर्नुभन्दा गरी खाने वर्गका लागि राहतको कार्यक्रम ल्याइयोस्, प्याकेज ल्याइयोस्। जो जो आर्थिक अवस्था कमजोर भएका पीडित परिवार छन् उनीहरूलाई नगर प्रमुख आफैले घर घरमा पुगेर ल है तिमीहरूको सरकार प्रमुख म छु, यो एक कट्टा चामल भए पनि तिमीहरू खाओ भनेर भन्न सकेको भए निकै तारिफ हुनेवाला थियो। यो बीचमा आजको कार्यक्रम जनबोलीमा कोरोना कहरमा उद्घाटनको रहर लम्की बस पार्कको प्रसङ्ग, त्यो सँगै वडा नम्बर 10 को वडा कार्यालयको शौचालयको प्रसङ्ग पनि हामी कार्यक्रम जनबोलीमा उठान गर्नेछौँ। कार्यक्रमको सुरुवातमा राख्छौँ यो लम्की बस पार्कको उद्घाटन, त्यहाँ उपस्थित मानिसहरूले के कुरा बोले र नागरिकको असन्तुष्टि छ, यो विषयमा सवालमा तयार पारिएको एक रिपोर्ट। नगरको गौरवको आयोजनाको रूपमा रहेको लम्की बस पार्कको उद्घाटन गरिएको छ। विगतको बस पार्कको अवस्थालाई पुरै सुधार गरी नगरपालिकाले बस पार्कको मुहार फेरेको छ। अब तपाईले लम्की बस पार्कलाई यस्तो स्वरूपमा देख्न सक्नुहुनेछ। बस पार्कभित्र निर्माण गरिएको पानीको फोहरा र महादेवको मूर्तिले बस पार्कलाई थप आकर्षक बनाएको छ। नयाँ स्वरूपमा तयार पारिएको लम्की बस पार्कको उद्घाटन गर्दै लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले स्वास्थ्यको मापदण्ड पूरा गरी कार्यक्रम आयोजना गरिएको दावी गरेका छन्। नयाँ बस पार्कले यहाँका नागरिकलाई सहज हुने उनको भनाइ छ।
जानकारी नै छ र यो गर्मीको बेला लामो कार्यक्रम गर्न सक्ने अवस्था रहेन। हामी वडा भेलामा केही आफ्ना सुझावहरू सल्लाहहरू राख्नेछौँ र यो बस पार्क निर्माण गर्ने सिलसिलामा यस ठाउँका दाजुभाइहरूको आवश्यकता
लम्कीको विकासको एउटा यो थप इँटा थपिएको छ। यसले कम्तीमा पनि हामीलाई एउटा विकास भएको महसुस हामीले गरेका छौँ र यो बनाउँदा धेरै कठिनाइहरू, आर्थिक कठिनाइहरू नै छन्। धेरै ठाउँमा सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेट र अन्य निकायबाट पनि थुप्रै पैसाहरू आएको अवस्था देखिन्छ, तर यो हाम्रो आफ्नै नगरपालिकाको बजेटबाट हामीले सम्पन्न गऱ्यौँ। यो एक वर्ष पहिले नै हामी सम्पन्न भइसक्नुपर्ने हो। यो कोभिडको कारणले गर्न सकिएन, एक वर्ष ढिलो हुन गयो, तथापि काम सम्पन्न भएको छ। यसलाई हामीले कुनै सम्झौता नगरेर गुणस्तरमा कायम भएको छ।
कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जनक बमले नगरको गौरवको आयोजना आफ्नो वडामा भएकाले यसको उद्घाटन हुनु खुसीको कुरा भएको बताएका छन्। यसबाट जनतालाई धेरै सजिलो हुने उनको भनाइ छ।
प्रवेशद्वारको रूपमा रहेको लम्की बस पार्क, पूर्व शहरमा जोडिएको बस पार्कले साँच्चै नै देशभरि नै लम्की बस पार्क भनेर लम्की नगरलाई चिनाउनेछ। यसको विशेष गरी 2 करोड 64 लाखमा बस पार्कको निर्माण सम्पूर्ण लागत सम्पन्न भएको छ। यसमा बस पार्क निर्माण र दुईटा ठाउँमा नालीसहित बनेको छ, तीनवटा। त्यो सँगसँगै सर्वप्रथम त यो बस पार्कलाई विशेष गरी आफ्नो बौद्धतलामा रहेको जग्गा दिएर बस पार्क निर्माणका लागि जो सुरु गर्ने जग्गादाताज्यूहरूलाई सम्मान गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै यस योजनालाई सहयोग गर्न बस पार्कवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै सम्पूर्ण यस क्षेत्रका सबै राजनीतिक दल लगायत सबैको सहयोगबाट यो बस पार्क सम्पन्न भएको छ। हाम्रा योजनाहरू सम्पन्न भएको छ।
लम्कीचुवा नगरपालिकाको 2,68,05,417 रुपियाँ 5 पैसा बराबरको लागतमा बस पार्क निर्माण गरिएको नगरपालिकाले जनाएको छ। बस पार्कको निर्माणको काम गत वर्ष नै सम्पन्न भएको थियो। कोरोना सङ्कटका कारण उद्घाटनमा ढिलाइ भएको नगरपालिकाले जनाएको छ। यता लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को नवनिर्मित वडा कार्यालय भवन र आधारभूत स्वास्थ्य इकाइ कार्यालयको पनि आजै उद्घाटन भएको छ। भवनको उद्घाटन नगर प्रमुख महादेव बजगाईले गरेका छन्। भाडामा बसिरहेको वडा कार्यालयले अब आफ्नै सुविधा सम्पन्न भवनबाट जनतालाई सेवा दिनेछ। यता कोरोना कहरका बीचमा उद्घाटनको रहर चलेको भन्दै नागरिकहरूले सामाजिक सञ्जालमा तीव्र असन्तुष्टि पोखेका छन्। हामीसँग कुराकानी गर्दै लम्की बसपार्कका स्थानीयले जनताको ज्यान जोगाउने बेला उद्घाटन गरिएको भन्दै नगर प्रमुखको आलोचना गरेका छन्।
उहाँले एउटा कुरो त बुझ्नुपर्छ नि त, वडा कार्यालय भवन उद्घाटन गर्दै हुनुहुन्छ त्यो ठिक छ, वडाका स्वास्थ्यकर्मी स्वास्थ्य कार्यालय यो त यातायात सञ्चालन गर्न उद्घाटन गरेर पुलिसलाई दण्ड हानिरहेको छ। सटर बन्द दण्ड मान्छे हिँड्ने मान्छेलाई चामल लिनु गएको आधा किलो चामल लिन जाने पछि यहाँको पब्लिकलाई दण्ड हानिरहेको छ। उहाँ भन्नुहुन्छ उद्घाटन गरिदिउँ बस पार्क भन्नुहुन्छ। तर यो महादेव बजगाईँ यहाँको मेयर साहबको चाहिँ मैले अलिकति कुरा बुझ्न नसकेको के हो भने, के हामी यहाँका कमिटी, हाम्रो 9 जना कमिटीको पण्डुलम कमिटी त होइन, कुनै भत्ता खाने कमिटी त होइन, कमसेकम राय त लिनु पर्थ्यो। तर राय नलिकनै उद्घाटन गरे। ल कहाँ छ काउन्टर देखाउनुहोस्, कहाँ छ बुकिङ काउन्टर खोलेको, उद्घाटनको नाममा नारा लगाएर के गर्नु खोज्या मेयर साहबले? हामीले के भन्यो भने अलिकति सरकारको निकाय फितलो भयो, अलिक कोभिडको समस्या सल्भ भइसकेपछि हामीहरूले सबैजना जनतालाई राखेर राय यसको के त आखिर यसको विकासमा के कति हो जनताहरूले बुझ्नु मौका त पाउनुपर्छ नि त। उहाँ के भन्नुहुन्छ भने यसको चाहिँ आय व्यय बुझ्नलाई अफिसमा आउनु होला भन्नुहुन्छ। कस्तो किसिमको यो परम्परा विडम्बना हो। त्यसैले त म एउटा दुःखद के लागिरहेको छ भने यहाँ आएर सबै हेर्नुहोस् न, सबै सटरहरू बन्द छन्, तरकारी पसलहरू बन्द छन्, जिरो हेर्नु, सबै जिरो छ।
यो बसहरूको ताला बसहरूको डुबाउँछ, आएर एकजना मेरो र एकजना बडा भयो भनेर अध्यक्षले उद्घाटन भएर मान्ने कोही छैन। यहाँ यो मानि त मानिँदैन। अहिले हाम्रो मनको मनै हाम्रो भनाइ के थियो, अरू केही थिएन। यो नाली त पुरानो, अब सबै थोक नयाँ ब्याट, यो पनि त नयाँ हुनु पऱ्यो नि। नयाँ भएन, ठिकै छ, पानी सरेको थियो भने दुईजना अध्यक्षलाई आफ्ना बौरानी ल्याएर आफ्नी भान्जी बहिनी ल्याएर बसपार्कको झडाएर तल्ला घर भुस मुल्ला घर, मुल्ला घर भुस पल्ला घर फालेर हल्लाएर बसपार्कमा नाला खोलेको छैन। यो बसपार्कको बनाएन चाहिँ यी ढक्कन उगाडेर एका ठाउँ तिनी यो नाला साफ भत्ता हद्या भए सब पानी उँधो जानु हो, हामी डुबन्छौँ। हाम्रा नाला खोलिया छैन। हाम्रो यो रोडका लागि तल रोड हामीले पनि जग्गा किनेका हौँ, दिए।
दर्शक महानुभावहरू, तपाईँ यति बेला कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा हामीले सत्य र तथ्य खबर तपाईँ सामु देखाउँदै आएका छौँ। हरेकका विचारधारा तपाईँ माझ राखिरहेका छौँ। खबरलाई सन्तुलित बनाउने अभियान निरन्तर जारी छ। हामीले चर्को आलोचना भएपछि नगर प्रमुख महादेव बजगाईलाई प्रश्न सोधेका छौँ कि यो बेला नगर प्रमुखलाई उद्घाटनको मोह किन? यो सवाल हामीले नगर प्रमुख सामु राखेका छौँ। अबको क्रममा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईसँग गरिएको यो कुराकानी। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा।
धन्यवाद, धन्यवाद।
यो कोरोना कहरमा चाहिँ तपाईँलाई उद्घाटनको रहर चाहिँ किन चलेको मेयर साहब?
ए, उद्घाटनको रहर होइन, यो त हामीले के हो भने 2 वर्ष पुरानो योजना सम्पन्न भइसकेको त्यो व्यवसायिकले चाबी दिनु पर्यो। बसपार्क चाहिँ हामीले कति कुर्ने, हाम्रो ठेक्काभन्दा त्यहाँ प्रत्येक महिना बिजुलीको बिल, खानेपानीको समस्या, मेन पावर राख्दाखेरि खर्चिलो भयो भन्ने ढङ्गले उहाँले कुरा राख्नुभयो। हामीले नगरपालिकाको तर्फबाट वडा कार्यालयका भवनहरू, स्वास्थ्यका भवनहरू सुचारू गर्ने भनेर निर्णय गरेका थियौँ। त्यो मुताबिक सामाजिक दूरी कायम गरेर 15 जना मान्छे राखेर 4-5 जना मिडियाका साथीभाइहरू अनि 5 जना जति जनप्रतिनिधि, 5 जना जति चाहिँ राजनीतिक पार्टीका साथीभाइहरू यति नै बसेर हामीले चाहिँ त्यो काम गरेको। तर यसलाई कस्तो बनाइयो भन्दाखेरि हाउगुजी जस्तै हाम्रो नगर कार्यपालिकाको बैठकमा हामी 25 जना जति बसेर निर्णय गर्छौँ। हाम्रो भेला, त्यो भेला मान्ने कि मिटिङ मान्ने कि के गर्ने, अब बस्नै पर्छ, सिग्नेचर गर्नै पर्छ, नीतिगत निर्णय गर्नै पर्ने हुन्छ। अब त्यो सामाजिक दूरी कायम गरेर गरेको, अब यसलाई चाहिँ यो मेरा विरोधीहरू विशेष त केही पीठ पत्रकार चलाउने ठेक्का लिएका मानिसहरू र यो बदनामै गराउनुपर्छ, अब केही काम नपाइसकेपछि यही कुरालाई बदनाम गराउनुपर्छ भन्ने ढङ्गले त्यो कुराहरू भयो। जहाँसम्म बसपार्कको कुरा छ, मान्छे अलिक धेरै देखिएको कुरा के छ भन्दा त्यहाँ एउटा नाला भुजिएको रहेछ। त्यो नाला भुजिएको कुरालाई नगरपालिकालाई भन्नुपर्छ, वडा अध्यक्षलाई भनेर हाम्रो कार्यान्वयन भएन, वडा नगर प्रमुखलाई भन्नुपर्छ भनेर केही दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू अनि त्यहीँ मलाई भेट्न भनेर उहाँहरू आउनुभयो, त्यहीँ आउनुभयो। त्यहाँ आइसकेपछि अलि मान्छे केही 30 जनाको सेरोफेरोमा उहाँहरू 6-7 जना चाहिँ हुनुहुन्थ्यो, त्यति भयो होला जस्तो मलाई लाग्छ। अब हामी यत्रो
तपाईँको दाबी चाहिँ अब स्वास्थ्य मापदण्ड जस्तो कतिपय सामाजिक सञ्जालका कुराहरूलाई पनि जनताहरूका कुराहरूलाई पनि तपाईँ नगर प्रमुख भएको हिसाबमा चाहिँ ती कतिपय सुझावलाई ग्रहण गर्नुपर्छ। के भने जिल्ला प्रशासन कार्यालयको आदेशको पालना स्थानीय सरकारले गराउनु पर्ने, तर नगर प्रमुख नै अग्रसर भएर यत्रो उद्घाटन किन गरे भन्ने प्रश्न भयो। तपाईँले अलि ढिला गरे हुन्थ्यो नि त, यही बेला किन आँट्नु भएको खास?
होइन, यस्तो हो, त्यो उद्घाटन हामीले नगरेर नहुने पनि केही थिएन। मैले चाबी मात्रै बुझेर त्यो ठेकेदारलाई चाहिँ विदाई गरिदिए पनि हुन्थ्यो। अनि के अरे त्यो एउटा अब वडालाई मैले कार्यान्वयन गर्न दिएँ, वडालाई कार्यान्वयन गर्दाखेरि अब पछि पनि गर्नै पर्ने, सामाजिक दूरी कायम गरेर एउटा चाहिँ उद्घाटन गरिहाल्नुहुन्छ भन्ने किसिमको वडा अध्यक्षज्यूको पनि राय रह्यो, मेरो पनि राय रह्यो। अब हामीले सामाजिक दूरी कायम गरेर गरेका छौँ। उद्घाटन तपाईँको त्यो छुट्टै उद्घाटन भन्ने होइन। अहिले जे पीडा हामीलाई छ, जे जति पीडा मैले महसुस गरेका छौँ कोभिडको बारेमा, जति दुःख हामीले व्यक्तिगत ढङ्गले पनि पाएका छौँ, अनि तपाईँको यो सामाजिक ढङ्गले पनि जुन पाएका छौँ पीडा, अक्सिजनको समस्या, आइसोलेसन सञ्चालन गर्नुपर्ने समस्या, त्यस्तै यो हस्पिटललाई चाहिँ के अरे मेटेरियल पुगाउनु पर्ने समस्या, नागरिकको जीवज्यान जोगाउनु पर्ने जुन समस्या, हामीले कोभिडलाई ध्यान दिएर सबै मापदण्ड पुरा गरेर गरेका हौँ। र त्यहाँ एउटा त्रुटि अथवा मान्छेले गलत अर्थ के लगायो भने उद्घाटन भन्ने शब्द भएको कारणले गर्दा त्यो उल्टो अर्थ लगाए। र हाम्रो खासमा कुरा के थियो भने वडा कार्यालय चाहिँ सर्ने, आफ्नै भवनमा सर्ने, हामीले चाहिँ भाडाको लागि पैसा पनि हाम्रो छैन, त्यो पैसा बचाउने। त्यसपछि बस पार्कमा पनि नगरपालिकाले आफ्नो मार्फतमा लिएर अब व्यवसायलाई छुट्टी गरिदिने भन्ने किसिमको हाम्रो कुरा हो। प्रगति विवरण पनि देखाउनु पर्ने हुन्छ। अब यसलाई सामाजिक सञ्जालमा एक अर्थले हेर्दाखेरि उद्घाटनको पक्षमा चाहिँ नगर प्रमुख ज्यादा लाग्यो कि जनप्रतिनिधि ज्यादा लाग्यो कि भन्ने फिलिङ भएको होला। तर हामी उद्घाटन भन्ने होइन, हाम्रो खास चाहिँ के हो भने
होइन, अब तपाईँहरूले कार्यक्रम गरेर टेन्ट हालेर बस पार्कमा चाहिँ टेन्ट राखेर सबै उद्घाटन माइकिङ गरेर कार्यक्रम गरेपछि त हाम्रो रूपमा जनमा यसो फोटो खिच्दाखेरि त देखिने पनि भयो नि।
होइन, 100% गलत हो। माइकिङ मैले मेरो त्यहाँ मेरो भोइस रेकर्ड भएको छ, मैले त्यहाँ बोलेको छु।
तपाईँहरूले यो नगरे भए हुन्थ्यो भन्ने हो खास चाहिँ।
15-20 जनाभन्दा हामी मान्छे छैनौँ, योभन्दा माथि हुनु पनि हुँदैन। अनि वडा आज वडामा चाहिँ हामीले बजेटको विषयमा वडाको एक नम्बरको लागि आवश्यक पर्ने बजेट, त्यहाँका राजनीतिक दलका साथीभाइहरूको सुझाव, त्यहाँको स्थानीय जनप्रतिनिधिहरूको सुझाव र उहाँहरूको 15-20 जनाको सुझाव मात्रै मैले लिने हो, अरूलाई म बोलाउन सक्दैन भनेर प्रष्ट ढङ्गले मैले मिडियामा बोलेको छु।
अर्को कुरा तपाईँलाई एउटा कुरा राखिदिउँ, जस्तो मेयर साहब त्यहाँ चाहिँ पूर्व अध्यक्षहरू जो चाहिँ बस पार्क निर्माणमा एकजना महिला पनि हुनुहुन्थ्यो, उहाँले गुनासो के राख्नुभयो भने अब अहिले आएर अगाडि मेयरहरूले वडा अध्यक्षहरूले उद्घाटन गरे, हामीले जसले दुःख गऱ्यौँ बस पार्क बनाउने, उहाँहरूको विषयमा त केही मान सम्मान पनि गर्नु भएन, सोधाखोजी पनि गर्नु भएन भन्ने उहाँको गुनासो छ।
उहाँहरूलाई तपाईँले त्यो भिडियो पुरै क्लिक त्यहाँ मलाई लाग्छ 5-6 जना चाहिँ मिडियाकर्मी साथीभाइहरूले सबै भिडियो खिच्नु भएको छ, त्यो प्राप्त गर्नुहोस्। 18 जना साथीभाइहरूलाई हामीले त्यो सम्मान गरेका छौँ। सम्मान गर्दाखेरि पनि के गरेका छौँ भने एकजनालाई 18 जनाको तर्फबाट एकजनालाई हामीले दिएका छौँ र त्यो पछि वितरण गर्ने, किन कोभिडको कारणले धेरै मान्छेलाई बोलाउन नसकिने भएको कारणले गर्दा उहाँहरूको नाम उच्चारण भएको छ। उहाँहरूको नाम हामीले प्रष्ट ढङ्गले माइकिङमा उच्चारण गरेका छौँ र एकजना मान्छेलाई दिएका छौँ। जहाँसम्म त्यो अध्यक्षको असन्तुष्टि भन्ने कुरा छ, उहाँहरूको बस पार्कको उद्घाटन भएको असन्तुष्टि थिएन, नाला बुझिएको कुरा थियो है, नाला बुझिएको कुरा थियो। नाला बुझिँदाखेरि तुरन्त खोल्नुपर्छ भन्ने उहाँको तर्क भयो। मैले चाहिँ भन्छु गर्छु भनेर मैले जवाफ दिएँ। यदि भएन भने म बस पार्कको भत्काइदिन्छु भनेपछि बनाएको बस पार्क कसरी भत्काउनुहुन्छ भनेर मैले प्रतिप्रश्न गरेको छु त्यहाँ होइन। अब हामीले बस पार्कको त्यत्रो दुःख गरेर बनाउने, त्यहाँका नागरिकहरूले को तर्फबाट भनेर भत्काउँछु भन्दाखेरि त्यो अलि अपत्यता शब्द थियो। मैले त्यसरी चाहिँ तपाईँ नभत्काउनुहोस्, भत्काउने नगर भत्काउन सक्नुहुन्छ भनेर पनि तर्क गरेँ। र मान्छे के छ भने यो कोभिडको कारणले उकुस मुकुस भएर एउटा चाहिँ तपाईँको के गरौँ के गरौँ के बोलौँ, कसरी चाहिँ मान्छेलाई कुन मान्छेलाई प्रहार गरौँ भन्ने किसिमका केही तत्त्वहरू लागेको अवस्था मात्र हो। सामाजिक दूरीको कुरा हामीले सुरुबाटै, तपाईँलाई पनि थाहा छ, सुरुबाटै कोभिडको कुरा आइसकेपछि लम्कीचुवा नगरपालिकाले पूर्व तयारी गर्ने सन्दर्भमा या आइसोलेसन बनाउने सन्दर्भमा होस् या क्वारेन्टाइन सञ्चालन गर्ने सन्दर्भमा होस् या अस्पताल आफ्नै स्रोत र साधनबाट, नगरपालिकाको स्रोत र साधनबाट अस्पताल सञ्चालन गर्ने कुरा होस्, लम्कीचुवा नगरपालिका अगाडि सरेको छ, हामीले गरेका छौँ। अब केही मान्छेहरूलाई अब आलोचना गरेर अब रमाउने मान्छेहरूलाई धन्यवाद छ, कम्तीमा उहाँहरूले रोजगारी त पाउनु भएको छ।
तपाईँ उहाँ हुनुहुन्थ्यो लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई। जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोली जनताको बोली प्रसारण गर्ने मात्रै होइन, तिनका हरेक पाटालाई केलाउँदै सम्बन्धित पक्षको जवाब माग्ने कार्यक्रम पनि भएको छ र यो तपाईँले हेर्दै पनि आउनु भएको छ। अब लागौँ कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 को शौचालय सम्बन्धी प्रसङ्ग। हुन त एउटा सामान्य शौचालय, तर नगरपालिकाका वडाका अध्यक्ष र कर्मचारीले प्रयोग गर्ने शौचालय कम्तीमा सफा त हुनु पर्यो, परेन? नभए नागरिकलाई स्वास्थ्यका मापदण्ड पढाउने सिकाउने, वडालाई सरसफाई बनाएर राखौँ भनेर वडा कार्यालयले भन्दा आफ्नो शौचालय चाहिँ किन फोहोर राखेको? यो हेरौँ लोकबहादुर देउबाले पठाउनु भएको भिडियो सहितको यो सामग्री अब क्रममा तपाईँ माझ राख्दैछु। यो दृश्यले खासै ठुलो अर्थ नलाग्ला, तर यो दृश्य कहाँको हो भन्ने कुराले जरुर अर्थ लाग्छ। ओडालाई सरसफाई राखौँ भन्दै सरसफाईको सन्देश दिने ओडा कार्यालयको शौचालय हो यो। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयले प्रयोग गर्ने शौचालयको हालत हेर्नुहोस्, यस्तो छ। यस्तो दुर्गन्धित शौचालयमा नाक छोपेर वडा अध्यक्ष र वडाका कर्मचारीहरू शौच गर्ने गर्छन्। कार्यकालको 3 वर्ष हुँदा पनि शौचालयको हालतमा भने सुधार आएको छैन। वडा कार्यालयले एउटा सामान्य शौचालय समेत सफा राख्न नसकेको स्थानीयवासीले बताएका छन्।
घर यहीँ नजिकै तोरीपुरमा पर्छ। हामी दैनिक रूपमा यहाँ आइरहन्छौँ। यो मलाई लाग्दछ सायद हाम्रो यहाँको वडा कार्यालय, अब यहाँ 10 नम्बर वडाको सार्वजनिक शौचालय हो। यो शौचालयभित्र तपाईँको यहाँ वडा प्रतिनिधिहरूदेखि लिएर सबैले युज गर्ने शौचालय हो। हेर्नुहोस्, तपाईँ अब यहाँको स्थानीय पत्रकार भएको कुराले मैले तपाईँलाई यहाँ यो एकछिन जानकारीको लागि देखाउन ल्याइरहेको छु। तपाईँले यसको बारेमा एउटा भिडियो यसो फोटो बनाएर, जनचेतनामूलक फोटो बनाएर तपाईँ कहाँ पठाउनु हुने हो त्यसको लागि जनचेतनाको लागि पठाइदिनु होला। यो तपाईँ एकछिन यहाँभित्र हेर देखाउनु त, यो टोइलेटतिर, यो टोइलेट यहाँका जनप्रतिनिधि वडा अध्यक्षदेखि लिएर वडा सदस्य सम्पूर्ण सबै महानुभावहरूले युज गर्ने एउटा चाहिँ टोइलेट हो। तर यसको हालत चाहिँ अहिले यस्तो छ, यतातिर कसैको पनि वडा प्रतिनिधिहरूको ध्यान गएको छैन, पनि यही हो, पुरानोको पनि यही हो, यो पुरानो टोइलेट हो। तर अहिलेसम्म यो टोइलेट कुनै पनि सरसफाइ छैन। मलाई लाग्दछ यहाँका वडा प्रतिनिधिहरू र यहाँ टोयलेट गर्न आउने मान्छेहरू कसरी टोयलेट गर्छन् होला र बाहिरबाट आउने मान्छेहरूले यो देख्यो भने के भन्छन् होला। यो त अचम्मै हो, चुवाको बेइज्जत हुने खालको एक प्रकारको नराम्रो तरिकाले यहाँभित्र कचरा छ, क्लिन पनि छैन, यो सफाइ पनि छैन।
शौचालय फोहोर भएपछि नाक छोप्दै भए पनि यसै शौचालयलाई प्रयोग गरिरहेको वडा नम्बर 10 का वडा सचिव देशराज चौधरीले बताएका छन्। हुन त शौच गर्ने शौचालय किन सफा गर्नु, वडामा सबैले प्रयोग गर्ने भएकाले यस्तो हालत भएको होला भनेर वडाले भन्ला, तर सभ्यताको परिचय दिन पनि शौचालय सफा राख्न जरुरी छ। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी वडा नम्बर 10 का वडा अध्यक्ष हर्क कठरियासँग गरेका छौँ। वडा कार्यालयले सरसफाई किन राख्न सकेन, शौचालयलाई किन के काम पर्यो, समस्या के पर्यो, कम्तीमा एउटा शौचालय चाहिँ सफा राख्न सक्नु पर्थ्यो भन्ने हाम्रो प्रश्न छ। अबको क्रममा लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष हर्क कठरियासँग गरिएको कुराकानी। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ जनबोलीमा।
धन्यवाद छ सर। हजुर,
जस्तो अब वडाले आफै चाहिँ तपाईँको सरसफाइका कामहरू गर्नुपर्छ, नागरिकलाई सरसफाइ हुनुपर्छ भनेर भन्ने सिकाउने अध्यक्षज्यू, तर तपाईँहरूको शौचालय हेर्दाखेरि त बहुतै गाह्रो कुरा, यो सन्देश त जनतामाझ राम्रो पनि गएन। सरसफाइ शौचालय सरसफाइ त राख्नु पर्यो नि वडा अध्यक्षज्यू खास चाहिँ।
अब सरसफाइ राख्नुपर्ने हो। अब सरसफाइ गर्ने मान्छे चाहिँ हामी भेटिरहेकै छैनौँ। यो क्वारेन्टाइनको मामला तपाईँको यो कोरोना लागिरहेको बेलामा त्यो कसले सफा गर्छ, कहाँ सफा गर्छ, यो हाम्रो हौज जो छ हौज पुरा भरेको छ। त्यस कारणले त्यो सफा गर्नको लागि अब उसको टङ्कर टाइपको हुन्छ नि, टङ्कर उनले सफा गर्नको लागि हामी पत्ता लगाइरहेका छौँ। त्यसमा भएपछि हामी सरसफाइको लागि पहल गरिरहेका छौँ त्यो लागि।
जस्तो अब जुन हिसाबमा अहिलेसम्म जस्तो नागरिकले के भने भने वडाले कम्तीमा शौचालयलाई सरसफाइ गर्नु पर्थ्यो, यो विगतदेखि नै यस्तै समस्या छ, यसलाई चाहिँ अलिकता राम्रो भएन भन्ने त्यहाँको नागरिकको जनगुनासो आयो वडा अध्यक्षज्यू, तपाईँको केही भनाइ छ?
हजुर, नै त्यसमा के छ कि हामीले त्यो गुनासो ठिक छ, तर वास्तविक हामीले पहिचानको लागि त्यो सरसफाइ गर्नको लागि टङ्की भरेको छ हाम्रो हौज, सेफ्टी टङ्की सफा गर्नको लागि अर्थात् खाली गर्नको लागि त्यो अब यो टङ्कर हुन्छ नि त, टङ्करवालालाई पत्ता लगाइरहेको, त्यसमै सरसफाइ पनि गर्ने तयारीमा छौँ हजुरको।
अहिलेसम्म वडाले के त्यो ट्याङ्कर नपाएको हो, सरसफाइ गर्नका लागि ट्याङ्कर नपाएर मात्रै बस्या हो?
नै अब यो ट्याङ्करवाला कहाँ बस्छ के हो त्यो अत्तो पत्तो मैले पनि साथीहरूलाई भनिरहेको छु, कहाँ कुन ठाउँको मान्छेले सफा गर्छ त्यसले बोलाम सरसफाइ गराइदिउँ। मैले पहल गरेँ। अब वास्तविक चाहिँ अब गुनासो गर्नेवालाले सधैँ चाहिँ तमाम तयार हुन्छन्, तर फलाना ठाउँको मान्छेले फलाना ठाउँमा गरिरहेको छ भन्ने त्यो जानकारी हामीलाई स्पष्ट रूपमा राम्रो शब्दमा शुद्ध बोलीले भन्दैन। हेर्नुहोस्, खालि विवादको लागि विवाद गर्दाखेरि अलिक गाह्रो देखिएको छ। अब हामीले त्यो लागि परेको छ, कुन ठाउँको मान्छेले सफा गर्छन्, त्यो टङ्कर हुन्छ नि सफाइ गर्ने, त्यो सफाइ गर्ने पानी समेत लाग्नको लागि
मैले बुझेँ, टोयलेट सफा गर्नका लागि प्रयोग गरिने चिज चाहिँ जुन हिसाबमा मेसिनबाट चाहिँ प्रयोग गरिन्छ, बाहिर निकाल्नुपर्छ
नै पुरा पुरा टङ्की भरिएको छ हजुरको। टङ्की सफा गर्नको लागि त्यहाँबाट त्यो हटाउनै पर्ने देखियो पानी समेत लिएर।
भनेपछि अब यो विरोधका लागि विरोध मात्रै हो, वडा चाहिँ वडा कार्यालयले चाहन्छ सरसफाइ होस् भन्ने।
अब त्यही देखिरहेका छौँ त, अब त्यही देखिएको छ। सुझाव सल्लाह राम्रोसँग दिने एउटा पाटो हुन्छ, मिठो बोली अब नर्मल बोली बोल्ने एउटा, अब झम्टेर बोल्नुपर्ने, झम्टेर कुरा गर्ने पर्ने वडामा आएको जो सचेत नागरिकले त कोमल बोली नर्मल बोली बोल्नु पर्यो नि त। हामीले सुझाव दिनु सल्लाह दिनु हामी गर्छौँ त, जनताको प्रतिनिधि भइसकेपछि जनताको काम गर्ने स्वाभाविक प्रक्रिया हाम्रो हो।
हुन त अब यो कुरा
तर यो त मिलेन कि खालि विवादमाथि विवाद मचाइराख्ने।
त्यति ठुलो कुरा पनि होइन वडा अध्यक्षज्यू, खास अब सार्वजनिक शौचालय तर सफा गर्नु पर्यो भन्ने चाहिँ हो, किनभने
नै छैन छैन हजुर। तर राम्रो सल्लाह नदिनेवाला पनि भेट्यौँ कि हामीले हजुरको। राम्रो सल्लाह दिएर सुझाव दिनु तपाईँहरू जस्तो मान्छेले, तपाईँहरू जस्तो, तर विवाद गर्नेवाला सधैँ विवाद गरिराख्ने के। त्यस कारणले हामी लागि परेको छौँ।
त्यसले चाहिँ जे होस्।
त्यसमा सफाइको लागि सरसफाइ हामी मान्छे खोजिरहेका छौँ, त्यो हुन्छ, सरसफाइको लागि एकदम तयार छ।
अब सरसफाइसँगै तपाईँलाई अर्को पनि प्रश्न गरिहालौँ कि अब अहिले पछिल्लो कोभिडका लागि वडाले के काम गर्दैछ, वडा छनौट आयोजना छनौटहरू कतिपय योजना छनौटका कामहरू भइरहेका छन्, के गर्दै हुनुहुन्छ, कसरी गरिराख्नु भएको छ?
अब अहिले आज चाहिँ हामीले प्रत्येक टोल टोलमा चाहिँ विभाजन गरेका थियौँ। हाम्रो 5-6 वटा टोल छ। टोलमा कहीँ बर्गरहरूको जिम्मा, चौकीदारको जिम्मा र प्रति हाम्रो सदस्यहरू पनि खट्नु भएको छ। टोल टोलमा आफ्नो चाहिँ तपाईँको आवश्यकता अनुसार कहीँ कलभट होला, कहीँ पक्की पुल होला, कहीँ कालो पत्री होला, कहीँ तटबन्धन होला, त्यो प्रत्येक टोलमा हामीले जनप्रतिनिधि खटाएका छौँ र हाम्रो बर्गर चिराकी जो जान्ने बुझ्नेवाला छन् उहाँले खटाइसकेपछि उहाँले आफ्नो आफ्नो योजना टोल टोलबाट ल्याइसकेपछि वडामा बुझाएको छन्। अनि हाम्रो वडा भेला चाहिँ भोलि छ हजुरको। वार्ड नम्बर 10 को वडा भेला चाहिँ तपाईँको चुहाको मन्दिरमा, यो राजमार्गको साइडमा छ, मन्दिरको बगैँचामा राखेका छौँ। त्यसमा प्रत्येक टोलबाट
साथीहरू चाहिँ यहाँको शुभचिन्तकहरू जो जान्ने बुझ्ने व्यक्तिहरू छन्, यहाँ समाजसेवावाला छन्, राजनीतिकवाला छन्, उहाँले जानकारी गरेका छन्। आफूले चाहिएको ठाउँमा कुन चिजको आवश्यकता छ त्यो माग गर्नुहोस्, हामी चाहिँ वडा भेलाबाट नगर भेलामा नगरसभामा हामी पेश गर्छौँ भन्ने हामीले त्यो अगाडि प्रक्रिया बढाइरहेका छौँ।
वडाबाट छनौट भएका योजना नै जे होस् पास हुन्छ, खल्तीबाट आउँदैन, त्यो भएर जनताले आउनु पर्यो।
नै नै नै, त्यो हामीले प्रत्येक टोलबाट चाहिँ अब जो युवाहरू छन्, समाजसेवी छन्, हाम्रो गाउँमा अब अधिकांश चाहिँ चौधरी समुदायमा बर्गर चिराकी पनि छन्, बर्गरहरू लगाएका छन्, चिराकी लगाएका छन्, सदस्यहरू लगाएको छन्। अनि त्यस कारणले भोलि चाहिँ हाम्रो वार्ड नम्बर 10 को चुहाको मन्दिरमा वडा भेला छ। त्यहाँ नगर प्रमुख र हाम्रो प्रशासनिक अधिकृतज्यू, उपप्रमुखज्यू उहाँहरू लगायत चाहिँ वडा भेला चाहिँ सम्पन्न हुँदैछ। अब सामाजिक दूरी कायम गरौँला, त्यो स्वाभाविक प्रक्रिया हो। तर चाहिँ योजना चाहिँ खल्तीबाट गइरहेको छैन, झ्यालबाट गइरहेको छ। जनताको माग अनुसार हामीले समावेश गरिरहेका छौँ, उहाँहरूले हामीलाई दिइरहेका छन्। हामीले त्यो चाहिँ उहाँको जस्ताको तस्तै जुन योजना मागिएको छ त्यो योजना हामीले नगर हाम्रो वडाको निर्णयबाट हामी कहाँ नगरसभामा पेश गर्दैछौँ। त्यो नै प्रक्रिया नै हो, सिस्टममा त्यो गइरहेका छौँ। त्यसमा दुई मत हुँदैन, कसैको खल्तीबाट झ्यालबाट त्यो हुँदैन। हजुरको हजुर
वडा अध्यक्षज्यू, समय पनि दिनुभयो। हाम्रो आग्रह भनेको खालि वडाको शौचालय यसो गुनासो आइसकेपछि तपाईँ वडा अध्यक्ष भएको नाताले सरसफाइमा ध्यान दिनुहोस् भन्ने हो। समय दिनुभयो, धन्यवाद यहाँलाई।
एकदम धन्यवाद छ, किनकि हामी लागि परेका छौँ, सरसफाइको लागि पहल गर्नेछौँ। त्यसमा अब 2-4 दिनमा भोलि हाम्रो वडा भेला छ, त्यसपछि बाँकी अन्य चाहिँ सरसफाइ गर्ने मान्छे जो टङ्करवाला छ त्यसलाई पत्ता लगाउँछौँ, अनि त्यसै सरसफाइको लागि तयारी हुन्छ, त्यो दुई मत छैन हजुरको।
हस् हस् वडा अध्यक्षज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँ कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा हामीले प्रस्तुत गरेका सामग्रीमा तपाईँको आपत्ति भयो र कुनै पनि प्रसङ्ग लाग्यो कि यो कुरा चाहिँ उहाँहरूले अलिक गलत कुरा गरिदिनु भयो, यो कुरामा मलाई समस्या भयो, यो कुरा बोलिदिएको भए हुन्थ्यो भन्ने यदि तपाईँको मनमा लाग्यो भने सिधा सुझाव तपाईँले हामीलाई दिन सक्नुहुन्छ। तपाईँको सुझाव हामीले जस्ताको त्यस्तै प्रसारण गर भने गर्नेवाला पनि छौँ, नभए आगामी दिनमा कार्यक्रममा सुधार गर्दै पनि जानेछौँ। त्यसका लागि हाम्रो वाट्सएप नम्बर हो 9848433989। कुनै पनि मनमा कुरा लाग्यो, जिज्ञासा लाग्यो, सुझाव दिनु पर्यो भने फेसबुकमा आलोचना गरेर होइन, सिधै तपाईँले हामीलाई वाट्सएप गर्नुहोस् र सुझाव दिनुहोस्। तपाईँको सुझावको आधारमा हामी कार्यक्रम आगामी दिनमा सुधार गर्दै जानेछौँ। 9848433989 यो नम्बर रहेको छ र सिधा फोन गर्न पनि सक्नुहुन्छ। आजको कार्यक्रमबाट सहकर्मी रमित पाण्डेलाई विशेष धन्यवाद दिँदै रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।